Hello guys, welcome back to my YouTube channel. How are you all and hope you are doing well. अहिले चाहिँ कति बजिरहेछ भन्दाखेरि 4:43 भइरहेको रहेछ है। सिडी चाहिँ किन अन भएको के छ भन्दाखेरि मेरो टक्कसँगले पछाडि बाइक हेर्न सक्नुहुन्छ होइन। अनि बाइकमा चाहिँ मैले टक्कसँगले हेलमेट राखिरहेको छु, हेलमेटमा मेरो गोप्रो छ। अनि मैले चाहिँ के किनेँ भन्दाखेरि चाहिँ एउटा सामान किनिरहेको छु क्या। मैले चाहिँ I am having trouble with the connection, please try again. ए यो सिरी कति ग्यारङ र गुरुङ गरिरहेको, सिरी चलेको चलेको छ क्या। यही एप्पल वाच हो, गिद्दी हुन्छ यार एप्पल वाच चलाउनु पनि। सो गाइस, मैले चाहिँ यो किनेको होइन, गोप्रोको यो एडाप्टर भन्छ यसलाई, माइक एडाप्टर। यो एडाप्टरको प्राइस चाहिँ 10,000 रुपियाँ छ क्या, 10,000 रुपियाँ पर्छ क्या यो एडाप्टरलाई। मैले चाहिँ एडाप्टर किनेको छु होइन, यो एडाप्टर किनेको छु। अनि मैले अर्को के किनेको छु भन्दाखेरि गोप्रोको माइक किनेको छु है। यस्तो खालको माइक मात्रै चल्छ क्या गोप्रोमा चाहिँ टक्कसँगले। अब यो दुइटा चिज मैले किनेको छु है, यहाँ सक्नुहुन्छ। अब म तपाईँहरूलाई यो नलाइकन चाहिँ म यत्तिकै नै यो गोप्रो चलाएर देखाउँछु होइन, कस्तो ओभर विन्ड ब्लास्ट हुन्छ क्या, तपाईँहरूलाई म देखाउँछु ल त है, भिडियोमा आफै हेर्नुहोस् न त। सो गाइस, मैले चाहिँ यो एक्सटर्नल माइक मैले लगाएको छुइनँ होइन, गोप्रोको माइकबाट मैले चलाइरहेको छु। अब आफै सुन्नुहोस् है त है, आवाज राम्रो आउँदैन क्या यो चलायो भने त। अब मैले कुदाएँ बाइक, ल ल गो कुदिहाल्यो। गोप्रो त एकछिनमै कुदिहाल्छ क्या बाइक गोप्रो। सुन्नु भएन आवाज? 80 पुग्यो, 81, 90। आवाज आयो, आवाज आयो मेरो, आवाज आयो त होइन, होइन आवाज आएको। ल अब मैले 5 गियर पनि लगाएको थिइनँ क्या, 5 गियरमा यतिसम्म पुग्यो क्या। मैले बोलेको केही आवाज राम्रो आएको त थिएन होला, अब चाहिँ सुन्नुभयो थाल्नुभयो होला होइन मेरो आवाज। त्यो विन्ड ब्लास्ट चाहिँ ओभर आउँछ क्या। अब चाहिँ म के गर्छु भन्दाखेरि मेरो माइक एडाप्टर छ, मेरो माइक एडाप्टर र माइक म जोडेर गोप्रो फेरि अन गर्छु है त ल। अनि त्यसपछि सुन्नु होला मेरो आवाज कस्तो आउँछ भनेर। मैले चाहिँ एक्सटर्नल माइक जोडिसकेँ होइन गोप्रोमा। अब चाहिँ मेरो आवाज कतिको क्लियर आउँदो रहेछ सुन्नु है त है ल। अब टक्कसँगले अब हेलमेट लाउँछु अनि कुदाउँछु ल, let's go. So guys, मैले चाहिँ अहिले गोप्रो लगाइरहेको छु होइन। अनि टक्कसँगले यो चाहिँ मैले भाइजर नलाइकन म मेरो रेकर्ड गर्दैछु आवाज। अब सुनौँ है त कस्तो आइरहेछ मेरो आवाज, तपाईँहरूले कस्तो सुनिराख्नु भएको छ होइन। टक्कसँगले 10,000 रुपियाँ तिरेको एडाप्टरको होइन, अनि 1,500 रुपियाँ माइकको, 11,500 रुपियाँ टोटल खर्च भयो। अलिक गोप्रोमा राम्रो आवाज चाहियो भने चाहिँ अब मोटो भ्लगिङ गर्नु चाहनुहुन्छ भने चाहिँ त्यतिको खर्च चाहिँ गर्नु पऱ्यो है। गोप्रो मैले गरेको छुइनँ है, गोप्रो फाल्टै 60-70 हजार रुपियाँ होइन। अब तपाईँको बजेट कति छ, लेटेस्ट किन्न चाहनुहुन्छ कि कुन किन्न चाहनुहुन्छ, जम्मा जम्मी 80,000 जति खर्च गर्नु पर्दछ तपाईँहरूले यो माइक साइक किनेर है। टक्कसँगले मेरो आवाज कस्तो आइरहेछ होला। गोप्रोको यो माइक चाहिँ अलिक पर राख्नुपर्छ क्या, मैले चाहिँ मुखैमा राखेको थिएँ होइन अघि, लास्टै ओभर त्यो रेज किडवाला मेरो आवाज आइरहेको थियो। अनि मैले फेरि एकछिन रेकर्ड गरेँ होइन, अहिले चाहिँ अलिक राम्रो आवाज आइरहेको छ होला है। अघि चाहिँ मेरो ओभर बिग्रेको आवाज आइरहेको थियो क्या, मैले मुख्यमा राखेको थिएँ क्या, मैले माइक त एक्सटर्नल माइक मैले जोडेको थिएँ नि। अनि कस्तो आइरहेको छ आवाज तपाईँहरूले, अब अलिक म स्पिड अप गर्छु ल बाइक, मैले भाइजर लगाएको छुइनँ है, कतिको विन्ड नोइज आउँदो रहेछ। ल 54, 57, 60, 1 4 गियर है, 5 गियर मैले हालेँ। यस्तो कर्नरिङ सर्नरिङ गर्ने काम छोडिदिउँ, आफ्नो बाइक हो, माया गरेर कुदाउनुपर्छ। ल मैले यतिको कुदाएँ बाइक है टक्कसँगले, मैले धेरै रेप पनि गरिनँ, ठिक्कको कुदाएँ। अब म भाइजर लाउँछु अनि त्यसपछि सुन्नु है त मेरो आवाज कस्तो आउँदो रहेछ। अब म टक्कसँगले बाटो क्रस गर्दैछु, मिररमा हेरेँ मैले, कोही गाडी आएको छैन। यहाँ चाहिँ टक्कसँगले म यो एरिया चाहिँ किन आएको भन्दाखेरि उहाँ आन्टी कुद्दै हुनुहुँदो रहेछ टक्कसँगले, तर मैले ओभर डिस्टर्ब गर्दै होला यार यहाँ मान्छेहरूलाई आज। यहाँ चाहिँ त्यो पुल भत्केको कारणले गर्दाखेरि गाडीहरू त्यति हिँड्दैन क्या यो बाटो, अनि त्यही कारणले मलाई डिस्टर्ब भएन नि त भिडियो गर्नु लागि। त्यही कारणले मलाई मजाले मैले टेस्ट गर्नु पाएँ।
फुल स्पिडमा पनि मैले गोप्रोको आवाज चाहिँ कतिको राम्रो आउँदो रहेछ एडाप्टर जोडेर, त्यो मैले थाहा पाउनु सकेँ होइन। किनकि अहिले गाडी यो बाटो हिँड्दैन क्या, त्यो पुल पर भत्किएको छ नि त, त्यो कारणले गर्दाखेरि। सो अब म भाइजर लाएँ है त, भाइजर लाएँ मैले। अब मेरो भाइजर लाएपछि मेरो आवाज सुन्नु है त कतिको। म यो चाहिँ फुल रेभ हानेर कुदाउँछु है योपालि चाहिँ। ल let's go, let's go. Second gear 43, third gear 60, fourth gear अलिक मेरो मोबाइल निस्किएको जस्तो लाग्यो क्या। 60 100 चाहिँ पुऱ्याउँछु म। सो 75 80 82, let's go. र मेरो आवाज कस्तो आयो? 100को है, मेरो आवाज कस्तो आइरहेको छ सुन्नु होला। मेरो आवाज कस्तो आइरहेको छ गोप्रोमा, एक्सटर्नल माइकमा, यत्रो हाई स्पिडमा पनि विन्ड ब्लास्ट कतिको आयो, टक्कसँग टाउकोमा पेलिदिउँ क्या हो, त्यस्तो काम गर्नु हुँदैन। सो मेरो आवाज कस्तो आयो त म नि लिसन गर्छु अनि तपाईँहरूलाई फिडब्याक गर्छु ल। मेरो 11,500 रुपिस तिरेको वर्थ it भयो कि भएन भनेर। सो गाइस, मैले चाहिँ भाइजर लाएर अनि भाइजर नलाएर दुवै गरेर मैले एक्सटर्नल माइकबाट मैले मेरो आवाज रेकर्ड गरेको छु होइन। अब सुन्छु ल म कस्तो आवाज आएको छ, अनि त्यसपछि म तपाईँहरूलाई अनेस्ट फिडब्याक दिन्छु मेरो, मैले यो गोप्रोको एडाप्टर किनेर वर्थ it भयो कि भएन भनेर। ल म मेरो आवाज सुन्छु है त। ल मेरो आवाज चाहिँ 70सम्म चाहिँ राम्रो आइरहेको थियो आवाज होइन। अनि 70देखि माथि पुगेपछि चाहिँ एकदमै विन्ड ब्लास्ट आयो। विन्ड ब्लास्ट आउनुको कारण चाहिँ के रहेछ भन्दा चाहिँ मैले चाहिँ माइक टक्कसँगले विन्ड आउने ठाउँमै मैले यसरी राखेको छु क्या। अलिक यता यता राखेँ भने चाहिँ जस्तै अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नि, मैले चाहिँ मेरो यो माइक चाहिँ मैले यहाँ राखेको छु क्या। अनि यहाँ त टक्कसँगले माइकभित्र विन्ड आउँछ नि त, त्यही कारणले एकदमै जस्ट ट्राई गरेको थियो, बेस्ट गरेको थियो एक्सटर्नल माइकले विन्ड ब्लास्ट रिड्युस गर्नु लागि, तर सकेन। यसको लागि चाहिँ अब भित्र अलिकति मिलाउनु पर्दो रहेछ माइक। अब कता राखौँ हौ, अलिक माथि माथि राख्नुपर्छ जस्तो लाग्यो मलाई, यहाँतिर, यहाँ माथि माथितिर राख्नु पऱ्यो माइक। अनि चाहिँ राम्रै आउँछ होला आवाज होइन। यति राम्रो त क्रिस्टल क्लियर त आएको थिएन अघि मैले गोप्रोको माइक चलाउँदाखेरि। इन my sense यो मैले गोप्रोको एडाप्टर अनि माइक किनेर मलाई चाहिँ वर्थ इटै लाग्यो है। तपाईँहरू पनि मोटो भ्लगिङ गर्नु चाहनुहुन्छ भने एडाप्टर त चाहिन्छ नै, गोप्रोको माइकले चाहिँ तपाईँहरूलाई इनफ हुँदैन क्या। अनि मैले भिडियो चाहिँ कति बजे गरेको थिएँ भन्दाखेरि अघि मैले 4 कति बजे गरेको थिएँ, अहिले 5:14 भइसक्यो होइन। आधी घन्टा जस्तो लाग्यो होला मलाई यो भिडियो बनाउनु। सो अब घर जाँदै बोलौँ न त है, के के छ अरू कुराहरू। सो गाइस, अब चाहिँ म घर फर्किँदैछु होइन। 5:15 पनि भइसकेछ। अहिले पनि म गोप्रोको एक्सटर्नल माइकबाट बोल्दैछु है। अब मन परेपछि त फेरि मलाई त चलाउनु मन लागिरहेको छ क्या। अलिकति अब म 22मा कुदाएँ होइन, विन्ड ब्लास्ट आइदिन्थ्यो क्या, त्यसै त मजा आएन नि त भ्लगिङ गर्नु। जस अहिले अघिको जस्तै विन्ड ब्लास्ट आएको त छैन होइन। तपाईँहरूले डिसेन्ट आवाज सुन्नु पाउनु भएको छ, ख्यार ख्यार खुरखुर केही होइन। ऊ यहाँ के भएको छ भने ऊ पुल भत्किएको छ क्या, त्यो कारणले गर्दाखेरि गाडीहरू त्यति हिँड्नु पाउँदैन क्या। हेर्नु, हाई बिम हो क्या यो चाहिँ बाइकको, यहाँतिर जाने हाई बिम हुन्छ यो चाहिँ, यहाँ गऱ्यो भने हाई बिम। यो चाहिँ म त्यति लाउँदिनँ, अलिक चाहियो भने एकचोटि थिच्छु भइहाल्यो, योभन्दा अरू चाहिँदैन मलाई। कहिले बनाउँछ पनि पुरै ध्वस्त भइसकेको छ यार यो पुल पनि, गाडीहरू केही हिँड्दैन यो बाटो। त्यही कारण मैले यहाँ भिडियो बनाउनु चाहिँ लास्टै बनाएँ, सजिलो भयो। अब घर फर्किने हो। यस्तै छ। यो पनि धरान 8 होला हौ, धरान 8। यो बाटोभन्दा माथि बाटो जाऊँ न, अघि यही बाटो त आएको हो। बिस्तारै कुदाउँ न है, यो चाहिँ आफ्नै बाटो हो, 8को आफ्नै बाटो हो होइन। बिस्तारै कुदाउनु पर्छ, सबैजनाको बाटो हो। मेरो बाइक छ होइन, म स्पिड कुदाउनु सक्छु भन्दैमा स्पिड कुदाउने होइन, आफ्नो रुल्समा कुदाउने हो होइन। सेफ राइड, स्लो राइड होइन, लिभ लङ, त्यही त हो। आफ्नो लिमिटमा कुदाउने बाइक है। यसरी कुदायो भने माइलेज पनि दिन्छ।
यस्तो बाइकहरूलाई चाहिँ अलिकति माया गरेर कुदाउनुपर्छ क्या। म कतिजनाको देख्छु होइन, भिडियोहरू देखिरहेको हुन्छु बाइक कुदाएको होइन, बाइक राम्रै कुदाइरहेको हुन्छ। अब उनीहरूको नि इच्छा बाइक, म चाहिँ कतिजनाको देख्छु क्या, बाइक राम्रै कुदाइरहेको हुन्छ होइन, तर यहाँ फ्युल चाहिँ हुँदैन क्या। अब फ्युल त अलिक भरेर लाउने नि होइन, त्यत्रो 5-6 लाखको बाइक चढिरहेछ, फ्युल त फुलै लाउने हो क्या। यस्तो लाइन घटाएर एक लाइन मात्रै पेट्रोल छ, दुई लाइन मात्रै पेट्रोल छ भनेर त्यस्तो कुदाउने चाहिँ मलाई मन पर्दैन। बाइकमा पेट्रोल चाहिँ हुनु पर्यो क्या गाइज। यो घर कस्तो स्ट्यान्डर्ड घर रहेछ यार कुदाउने। अहिले कस्तो आकाश दुम्म थियो, अहिले आकाश क्लियर भएछ यार। अब घरसम्म जाने। So guys, thank you for watching my video. Hope you like, subscribe and comment my channel. It's me, Amos Limbu, signing off. ल मिठो।